सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा अवस्थित छबिसपाथिभेरा गाउँपालिका प्राकृतिक स्रोत, उर्वर भूमि र कृषि सम्भावनाले भरिपूर्ण क्षेत्र हो। यहाँका अधिकांश नागरिकको मुख्य पेसा कृषि हो, जसले स्थानीय अर्थतन्त्रको प्रमुख आधार निर्माण गरेको छ।
सर, मेरो नाम लोकेश बोरा, छबिसपाथिभेरा गाउँपालिका वार्ड नम्बर 7। अहिले यो खोलापारी कृषक समूहले खोरीका महिला दिदीबहिनीहरूलाई यस कृषिमा आबद्ध गराएर व्यवसायिक रूपमा उत्पादन गरेर यो टमाटर, गोलभेडा लगायत काउली लगायतका विभिन्न कृषि सामग्रीहरू यो भाँडे बजार, भैँसी बजार, बागखला, चैनपुर बजार लगायत धनगढीसम्म पनि ढुवानी गर्ने गरेको छ। र व्यवसायिक रूपमा यहाँका महिला दिदीबहिनीहरूले वार्षिक रूपमा 1-2 लाख रुपियाँ अथवा केटाकेटीको कापी, कलम, नुन, पानी, साबुन लगायतका विभिन्न गुजारा चलाउने तरिकाले व्यवसाय गरेका छन् र मैले यो छुट्टीको समयमा सहयोग गरिरहेको छु। र यसलाई पनि स्थानीय सरकारदेखि लिएर विभिन्न सरकारहरूले अझै पनि राम्रोसँग बिउ बिजन, कृषि तालिमहरू गरेर बजारीकरणको राम्रो व्यवस्था गरिदिए अझै राम्रो हुने थियो भन्ने मेरो भनाइरहेको छ।
गाउँपालिकामा धान, गहुँ, मकै, कोदो, फापर लगायतका खाद्यान्न बाली उत्पादन हुँदै आएको छ। साथै आलु, प्याज, लसुन, टमाटर, बन्दाकोपी लगायतका तरकारी खेती पनि विस्तार हुँदै गएको छ। पछिल्लो समय कृषि ज्ञान केन्द्र बझाङको स्थानीय पकेट क्षेत्र कार्यक्रमले कृषकहरूमा थप बल पुगेको छ।
नमस्ते, मेरो नाम मकर बोहरा, म यो खोलाबारी कृषक समूहको अध्यक्ष। हामीले विगत लामो समयदेखि यो टमाटर खेती गर्दै आएका छौँ। यो व्यवसाय रूपमा टमाटर, भेडे खोर्सानी, बन्दा, काउली हर चिज बनाउँदै आएका छौँ। मेरै हातले पनि मैले अनि 104वटा बाँडिसकेका छु टनेला। सङ्घ संस्था सबभन्दा सहयोग गर्ने भनेको यो जलस्रोत हो। जलस्रोतको अहिले ल्याक भन्ने छ, त्यसबाट भएको छ। अनि कृषि ज्ञान केन्द्रबाट भएको छ। यो यताका पनि हुन्, यताका हुन्, यताका हुन्, यो 21जनाका हुन्। यहाँनिर 5-6 टनेला, त्यहाँदेखि 3-4 पनि एकाइका हुन्। अझ माथि छन्, तल छन्। यसरी हाम्रो प्रति हिजो मात्र 80 क्यारेट पठाएका हौँ, अनि पर्सि 50 पठाएका हौँ, अझ आज अब अझ रात अब 25 पठाएका हौँ, अझ 30वटा अब्बै पठाउने हौँ। यो गाडीको अभाव छ, यहाँ क्यारेटको अभाव छ। यसैले यहाँनिर टमाटर त फलेको छ, बजारको कमी छ, भाउ पाएको छैन हामीले बजारमा, एकदम लो छ भाउ। वार्षिक कोही यो भन्नु 2 साल अगाडि योभन्दा 22 लाखको भाउ हो, गत वर्ष 18 लाखको भाउ हो, अब योपालि कति लाखको हुन्छ?
हजुर।
वार्षिक आम्दानी त्यही हुने अब यहाँको। स्थानीय सरकारलाई मैले सङ्घ सरकारलाई, स्थानीय सरकारलाई हाम्रो बजारको व्यवस्था गरिदियो भने त्यही उत्तम माने हम सब।
नमस्कार, म धर्मराज मण्डल, मेरो घर छबिसपाथिभेडा वार्ड नम्बर 2 मर्नी हो होइन। यो चाहिँ पहिला साह्रै अप्ठ्यारो ठाउँ थियो। मैले चाहिँ आफैले कसरत बनाइकन यो यस्तो गरेको हो। यो तकिहाल्दा त नि होइन। अब यस्ता 4वटा टन्नल पनि 5 टन्नल हालेका छन् होइन। अब तरकारी खेती पहिला त मैले बाहिरी बनाएको हो। अहिले चाहिँ नि गाउँपालिकाले पनि अनुदान दियो, कृषि ज्ञान केन्द्रले पनि अनुदान दियो होइन। त्यसैले अहिले मैले चाहिँ अति मिहिनेत गरेकै हो यो होइन। अब त्यही सबैतिर लागेको अब ठ्याक्कै फल्ने टाइम पनि अब हुन लागेको हो होइन। ल यस्तो दुःखको साथ मैले काम गरेको हो। अझ पनि कृषि ज्ञान केन्द्र र हाम्रो गाउँपालिकाले केही सहयोग गरोस् भन्ने मेरो ऊ छ, मन छ।
जिल्ला छबिसपाथिभेरा गाउँपालिका वडा नम्बर 1 जुन यो भण्डारी गाउँ, खाली गाउँ लगायत त्यहाँ खेतीयोग्य जमिनहरू जो यहीँ बाँकी थिए, जुन चाहिँ बाँझो जमिनहरू थिए होइन, कैयौँ मान्छेहरू यहाँका रोजगारीको सिलसिलामा चाहिँ भारतमा कालापाडी भएर रोजगारीको सिलसिलामा छन्। उनीहरूले जुन जमिन चाहिँ मलाई लिजमा लिएर चाहिँ मैले यो तरकारी खेती गरिरहेको छु। 26को लगभग भन्यो भने बझाङ जिल्लाकै उसरी ऐतिहासिक ठाउँ हो यो। यहाँ चाहिँ तरकारी उत्पादन हुने क्षेत्र पनि हो। जस्तो यहाँ मैले धेरै सरकारी अड्डाहरूमा चाहिँ यो तरकारी क्षेत्र बनाउनुपर्छ र यसलाई अलिक संरक्षण गर्नुपर्छ, बझाङमा चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ भनेर चाहिँ मैले मत्स्य विकास केन्द्रबाट माछाको पोखरी निर्माण गरेको छु। कुखुरा, स्थानीय लोकल कुखुराहरू अनि तरकारीहरू लगाएर चाहिँ हामीले वर्षेनी चाहिँ 5देखि 7 लाखसम्म चाहिँ हामीले तरकारी बिक्री गर्ने गरेका छौँ। लगभग यसको हामीले अब लगत्तै हामीले यो सबै कुराहरू यो उत्पादन गरिसकेपछि यसको हामीले कोसेली बजार पनि स्थापना गर्नेछौँ। यसलाई चाहिँ हामीले बझाङमै मात्र नभएर सुदूरपश्चिमका कैलाली तराईका जिल्लाहरूमा पनि हामीले यो तरकारी पठाउने गरेका छौँ। जस्तो पालिकामा जुन पालिकाले गर्नु पर्थ्यो, जुन पालिकाले यो ठाउँमा चाहिँ जुन यो बेसी एरियाहरूमा तरकारी उत्पादन हुने क्षेत्रमा जुन यो ध्यान दिनु पर्थ्यो, जस्तो पालिकाले हामीहरूलाई भन्नु पर्थ्यो, जस्तो यो ठाउँमा यस्तो गऱ्यो भने कस्तो हुन्थ्यो भन्ने एउटा डिजाइन गर्नु पर्थ्यो, उहाँहरूले चाहिँ यो समन्वय गरिरहेका छैनन्। जस्तो स्थानीय तहमा यो समन्वय हुनुपर्थ्यो। जस्तो हामीले प्रत्येकपल्ट चाहिँ कृषि आलोजन लगायतका भेटनरी अफिसहरूमा चाहिँ गएर हामीले समन्वय गर्ने, अनि समन्वय गरेर चाहिँ हामीले उहाँहरूले चाहिँ हामीलाई सपोर्ट साथ 50% अनुदानमा हामीलाई गर्ने। जस्तो पालिकाले यतिको सहयोग गरिदिएको भए हाम्रै स्थानीय तहमा जस्तै हाम्रै गाउँठाउँको मान्छेहरूले रोजगारी सिर्जना हुने त पाउँथे नि त। तर यो विषयमा चाहिँ अलि ध्यान दिएको भए अलि राम्रो हुन्थ्यो।
कृषि ज्ञान केन्द्र बझाङको अनुदान पाएपछि किसानमा थप ऊर्जा थपिएको छ। अहिले बाख्रा पालन र तरकारी खेती गर्ने किसानको सङ्ख्या बढ्दै गएको छ। किसानलाई आधुनिक कृषि प्रविधितर्फ आकर्षित गर्न कृषि ज्ञान केन्द्र बझाङले छबिसपाथिभेरा गाउँपालिकाका किसानलाई विभिन्न तालिम, कृषि सामग्री वितरण, बिउ बिजन सहयोग तथा सिँचाइ पूर्वाधार विकासका कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिँचाइ सुविधा विस्तार, व्यावसायिक खेतीको प्रवर्धन र कृषि उत्पादनको बजारीकरणमा जोड दिँदै गाउँपालिका कृषि क्षेत्रको दिगो विकासतर्फ अग्रसर छ। कृषिलाई आधुनिक, व्यावसायिक र आत्मनिर्भर बनाउने लक्ष्यका साथ छबिसपाथिभेरा गाउँपालिका कृषकको जीवनस्तर उकास्न निरन्तर क्रियाशील रहेको छ। कृषि उत्पादन वृद्धि, रोजगारी सिर्जना र आर्थिक समृद्धिको आधारका रूपमा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै कृषि ज्ञान केन्द्र अगाडि बढिरहेको छ।